नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्यका उम्मेद्वार केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई कटाक्ष गर्दै प्रश्न छलेर आफूलाई राम्रो देखाउन राजनीति नगरेको बताएका छन्। मंगलबार झापा 5 का उम्मेद्वारसँग सार्वजनिक छलफल कार्यक्रम रहेको थियो। त्यसमा झापा 5 का सबै उम्मेद्वार सहभागी भए पनि रासोपाका उम्मेद्वार शाह भने सहभागी भएका थिएनन्। त्यसलाई लिएर बुधबार ओलीले सामाजिक सञ्जाल मार्फत कटाक्ष गरेका हुन्। उनले अहिलेसम्म आफूमाथि उठेको प्रश्नको जवाफ दिएको बताएका छन्। हामीले आफूमाथि उठेको प्रश्नको उत्तर दिँदै आएका छौँ, त्यसैले हामीमाथि आलोचना र विरोधहरू पनि सुनिन्छन्, ओलीले भनेका छन्। कतिपय प्रश्नमा आत्मलोचना गर्ने र सुधार्ने पनि गरेका छौँ। प्रश्न छलेर आफूलाई राम्रो देखाउने राजनीति हामीले गरेनौँ। चुनावी प्रतिस्पर्धामा उभिएका उम्मेद्वारले एकै ठाउँमा बसेर जनताको प्रश्नको जवाफ दिनु राम्रो भएको उनको भनाइ छ। नागरिक भन्दा टाढा बसेर अनुहार छुपाउने काम नगरेको उनको जिकिर छ। उम्मेद्वारहरूले एकै ठाउँमा बसेर सार्वजनिक प्रश्नहरूको आम्ने सामने जवाफ दिनु लोकतन्त्रको पारदर्शिता हो। चुनाव नागरिकले प्रतिनिधिलाई विश्वास सुम्पने पर्व हो, ओलीले भनेका छन्। उम्मेद्वारहरू नागरिकभन्दा टाढा रहने, वास्तविक अनुहार छुपाउने र सुटिङ गरेर तयार गरिएका सामग्री मतदातासम्म पुर्याएर चुनाव अवधिभर झुक्क्याउने परिपाटीबाट नागरिक ठगिनु हुँदैन। उनले सार्वजनिक बहस आयोजना गर्नेलाई पनि धन्यवाद दिएका छन्। यस्ता बहसमा सहभागी हुने पनि जनाएका छन्। ओलीले भनेका छन्, म नागरिकको साथमा रहनेछु। यसअघि ओलीले प्रधानमन्त्रीका लागि प्रस्तावित उम्मेद्वारहरूबीच सार्वजनिक बहस गर्न आफू तयार रहेको भन्दै सामाजिक सञ्जालबाट आह्वान गरे पनि बालेनले अस्वीकार गरेका थिए। ओलीले सार्वजनिक बहसको आह्वान गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेका थिए। स्ट्याटसमा कमेन्ट गर्दै बालेनले बहसमा सहभागी नहुने बताएका थिए। आफूलाई देश जलाउनेको रूपमा स्वीकारेको ठिकै छ, हुन पनि नेताहरूको घर कता कता छन् तपाईहरूलाई नै थाहा थियो। तपाईहरूले आफै 23 गते बच्चाहरू मारेको आतंकवाद लुकाउन 24 गते जलाएको हो। आफूलाई आतंकवादी चाहिँ कहिले स्वीकार्ने हो? त्यो पछि अरू कुरा गरौला। 76 जना बच्चाको हत्यारा र उसको मतियारसँग एउटै मञ्चमा उभिनु भनेको म पनि त्यसमा सामेल भएको बुझिनेछ, उनले ओलीलाई दिएको जवाफमा भनेका थिए। प्रधानमन्त्रीका उम्मेद्वारहरूले सार्वजनिक बहस गर्नुपर्छ भन्ने आवाज उठिरहेका बेला ओली आफैले आह्वान गरेका थिए। पब्लिक डिबेटका लागि तयार छौँ। नयाँ पुराना सबै दलहरू अहिले चुनावमा होमिएका छन्। देश जलाउने र देश बनाउने पक्ष बीच हुने यो प्रतिस्पर्धामा हाम्रो पार्टी नेकपा एमाले देश बनाउने तर्फबाट मैदानमा छ। यसबेला सार्वजनिक बौद्धिक वृत्तबाट पार्टीका प्रमुख नेताहरूबीच एउटा पारदर्शी बहसको माग भइरहेको सुनिएको छ, उनले भनेका थिए। फ्रेमिङ गरेर सामाजिक सञ्जालमा ल्याइएका प्रचार सामग्री मतदातालाई देखाएर आफ्नो वास्तविक चरित्र लुकाउने प्रवृत्ति देखिएकाले यस्तो पब्लिक डिबेट माग भएको हुन सक्ने पनि उनले बताएका थिए। यसपालिको निर्वाचनमा देशमा ऐतिहासिक भूमिका खेलेका दल र यस अघिको चुनावमा खुलेको दल र भर्खरै खुलेको केही नयाँ दलहरूले पनि प्रधानमन्त्रीको उम्मेद्वार समेत तोकेर आएको ओलीले भनेका छन्। देशको नेतृत्व गर्न खोज्ने दलहरूका एजेन्डा के छन्, देश निर्माणमा यसअघि के काम गरे, अब गर्ने कामको रोडम्याप, योजना र खाका के छ? सार्वजनिक रूपमा उठेका यस्ता प्रश्नहरूमा आम्ने सामने बहसको माग अत्यन्तै सकारात्मक छ। यस्तो पब्लिक डिबेटमा आम्ने सामने उभिएर यस अघि हामीले के के गर्यौं भन्ने तथ्य र अब कसरी काम गर्छौं भन्ने एजेन्डा प्रस्तुत गर्न म तयार छु। चुनावपछि प्रधानमन्त्रीको उम्मेद्वारमा प्रस्तुत भएका सबैलाई सिधा प्रश्न सोध्न खडा गरिएको मञ्चमा उभिएर आफ्ना एजेन्डा राख्ने प्रतिबद्धता जनाउँछु। त्यस्तो पब्लिक डिबेट आयोजना गरेर सबै पक्षलाई ल्याउन आग्रह गर्दछु, उनले भनेका छन्। एमाले सचिवालय बैठकले अध्यक्ष ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको छ। नेपाली कांग्रेसले सभापति गगन थापालाई र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको छ। यसैबीच ओलीले पहिले यो क्षेत्रमा कालोपत्र हेर्न राजमार्ग आउनु पर्थ्यो, अहिले कालोपत्र नभएको सडक खोज्नुपर्ने अवस्था पुगेको बताएका छन्। आज झापाको दमकमा 3 पाङ्ग्रे सवारी चालक श्रमिकहरूसँगको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त धारणा राखेका हुन्। अध्यक्ष ओलीले भनेका छन्, पहिलो पटक यो क्षेत्रमा आफू चुनाव प्रचारमा हिँड्दा गाडीमा नै कोदालो फरुवा बोकेर हिँड्नु पर्थ्यो। पूर्व पश्चिम राजमार्ग बाहेक अन्य क्षेत्रमा कालोपत्र सडक थिएन। खास गरी 2072 सालपछि नेकपा एमाले नेतृत्वमा सरकार निर्माण भएपछि अहिले कालोपत्र सडक नभएको क्षेत्र खोज्दै हिँड्नु परेको छ।
पछिल्लो 2072 देखि 2082 सालको 10 वर्ष बीचको समयमा नेपालमा असाधारण रूपमा विकासले फड्को मारेको छ। यो क्षेत्रमा भएको भौतिक विकासले गर्दा अहिले दमक नगरपालिका भित्र मात्रै अहिले लगभग 6000 भन्दा बढी तीन पाङ्ग्रे सिटी रिक्सा सञ्चालनमा रहेका छन्। नगरभित्रका प्राय सबै क्षेत्रमा कालोपत्रे सडक पुगिसकेको छ, जसले गर्दा नै यति धेरै संख्यामा तीन पाङ्ग्रे सवारी साधन चल्न सहज भएको छ भने दैनिक प्रत्यक्ष रूपमा 6000 मजदुर वर्गमा रहेका नागरिकलाई रोजगार मिलेको अध्यक्ष ओलीको भनाइ छ।